जय श्री पशुपतिनाथ, जय श्री महाकाल। जो कालको पनि काल हुनुहुन्छ, यस्ता भगवान साम्ब सदा शिवजी महाकालको महाशिवरात्रि पर्व आउँदैछ। यो पर्वको विषयमा हामीले धेरै कुराहरू पस्कने बाचा गरेका थियौँ। आज तपाईँलाई शिवजीको विषयमा यस्ता रहस्यमय कुराहरू बताउनेछौँ जसले यदि तपाईँले जान्नुभएको छ भने यी कुराहरूलाई श्रवण मात्रले पनि तपाईँको पुण्य वृद्धि हुनेछ र तपाईँलाई भगवानको कृपाले तपाईँका मनोकामनाहरू पूर्ण हुनेछन्। यदि जान्नुभएको छैन भने तपाईँले यी कुरा सुनिसकेपछि भगवान शिवजीमा तपाईँको भक्ति बढेर जानेछ, प्रेम बढेर जानेछ, जसले तपाईँको जीवनमा शुभै शुभ, आनन्दै आनन्द र शिवजीको कृपा वर्षनेछ। जसले भगवानको कथा सुन्दछ वा सुनाउँदछ र वा सुन्ने र सुनाउनेको बीचमा जसले श्रोता बनेर ती दुवैको संवादलाई श्रवण गर्दछ, यी तिनैको उद्धार हुने गर्दछ भनेर शास्त्रले भनेको छ। उनीहरूमाथि भगवानको कृपा, भगवानको आशीर्वाद वर्षन्छ र उनीहरूका शुभ मनोकामनाहरू भगवानले अवश्यमेव पूर्ण गर्नुहुन्छ भनेर शास्त्रमा धेरै ठाउँमा वर्णन गरिएको छ। वासुदेव कथा प्रश्न पुरुषशास्त्रीन पुनातिही भनेर लेखेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दा आज तपाईँलाई मैले भगवानको त्यो महिमाको विषयमा, भगवानका विभिन्न प्रकारका ती रहस्यहरू तपाईँहरूमा आज पस्कने छु। आउनुहोस्, सुरुवात गरौँ। तपाईँले भगवान शिवजीको पञ्चशिरको रूपमा जान्नुपर्दछ। भगवान शिवजीका एउटा मात्र शिर होइन, पाँचवटा शिरहरू भनेर बताइएको छ उहाँको वास्तविक स्वरूपमा। ती मुखहरू चारै दिशातर्फ फर्किएका छन्, जसमध्ये एउटा माथि पनि फर्किएको छ। यसरी पाँच मुखहरू रहे। सद्योजात नाम गरेको मुख पश्चिमतर्फ फर्किएको छ भने तत्पुरुष नाम गरेको मुख पूर्वतर्फ फर्किएको छ। वामन नाम गरेको मुख उत्तरतर्फ फर्किएको छ। त्यसै गरी ईशान नाम गरेको मुख माथितर्फ फर्किएको छ भने अघोर नाम गरेको मुख दक्षिणतर्फ फर्किएको छ। शिव पुराणका अनुसार यस्तो मात्र भगवान हुनुहुन्छ शिवजी, जसको मूर्तिको रूपमा पनि पूजा हुन्छ भने ज्योतिर्लिङ्गको रूपमा पनि पूजा हुन्छ। त्यो निर्गुण निराकार परमात्मा जसको आकार छैन, जो गुणातीत हुनुहुन्छ, यस्ता भगवान शिवजी जब निराकार स्वरूपमा हुनुहुन्छ त्यो परमात्मा ज्योति स्वरूप भनेर बताइएको छ। ज्योतिको आकार कस्तो हुन्छ हेर्नुहोस्, माथितर्फ पनि प्रकाश फैलिएको, तलतर्फ पनि प्रकाश फैलिएको, वरिपरि प्रकाश फैलिएको। त्यसलाई तपाईँले यसरी चिन्हबद्ध गर्नुभयो भने ज्योतिर्लिङ्गको आकार बन्दछ यस्तो। अब त्यही प्रतीक हो। लिङ्ग शब्दको अर्थ जनेन्द्रिय नमान्नु होला, लिङ्ग शब्दको अर्थ सङ्केत अर्थात् चिन्ह हुन्छ। तपाईँले शब्दकोशमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा ज्योतिर्लिङ्ग रूपमा पनि भगवान शिवजीको निराकार स्वरूपको पूजा हुन्छ भने त्यही परमात्मा साकार स्वरूपमा रुद्र भगवान शङ्कर कैलाशवासी बन्नुहुन्छ। यसरी दुवै स्वरूपमा शिवजीको पूजा हुन्छ, तर अन्य देवताहरूको केवल मूर्तिको रूपमा मात्रै पूजा हुन्छ, किनकि शिव निर्गुण निराकार परमात्मा हुनुहुन्छ भनेर शिव पुराणले भन्ने गरेको छ। हजुर शिव मन्दिर जाँदै हुनुहुन्छ भने यो कुरालाई ख्याल गर्नुहोला कि बाहिर राखिएको नन्दीको त्यो विग्रह छ, जुन मूर्ति छ, त्यहाँ तपाईँले फुल प्रसाद नचढाइकन, तिनको दर्शन नगरिकन यदि तपाईँ भित्र जानुभयो भने शिव पूजाको अधिकारी हुँदैन भनेर शिव पुराणले आदेश दिएको छ। शास्त्र शिव पुराणले के भन्छ भने शिवका पार्षदहरूको पूजन गरेपछि मात्र तपाईँले शिवजीको पूजा गर्नुपर्दछ भनेको छ। हामीले नन्दी, वीरभद्र, कार्तिकेय, कुबेर, कीर्तिमुख र नागको पूजन गरिसकेपछि मात्र शिवजीको पूजा गर्नुपर्दछ भनेर शिवपुराणमा भगवान शिवजीले आज्ञा दिनुभएको छ। त्यसकारणले यो कुरालाई हजुरले ख्याल गर्नुहोला। वर्षमा एउटा होइन 12वटा शिवरात्रि पर्वहरू आउने गर्दछन्। अचम्म नमान्नुहोस्, प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई शिवरात्रि भनेर जान्नु पर्दछ। तर फाल्गुनमा आउने कृष्ण पक्षको चतुर्दशी तिथि शिवरात्रि मात्रै होइन, महाशिवरात्रि पर्व भनेर बताइएको छ। यस कारणले गर्दा सकिन्छ भने भगवानका भक्तहरूले, भगवान शिवजीका अनन्य भक्तहरूले प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको दिनमा व्रत गर्ने, विशेष पूजा आराधना गर्ने गर्नुहुन्छ भने तपाईलाई शिवरात्रिका महिमाका अनुसार तपाईलाई असाध्यै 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 कृपा भगवानको हुने गर्दछ।
कालरात्रि, महारात्रि, मोहरात्रि र दारुण रात्रि गरेर वर्षमा चारवटा यस्ता पुण्यदायी रात्रिहरू आउने गर्दछन्, जसमध्ये सबैभन्दा ठुलो भनेको महारात्रि हो, जसलाई महाशिवरात्रि भनेर जान्ने गर्दछौँ। हजुरहरूलाई एउटा रोचक कुरा सुनाउन चाहन्छु म। हामीहरूले कतिले एनिभर्सरी, आफ्नो वर्षगाँठ असाध्यै धुमधामका साथमा सामाजिक सञ्जालमा पोस्ट गरेर घरमा रङ्ग रमाइलो गरेर मनाउने गरेका छौँ भने तपाईँहरूलाई म बताइदिन्छु, यो महाशिवरात्रि पर्व भगवान शिवजी र माता पार्वतीको एनिभर्सरीको दिन हो। यही दिन हिमालयकी पुत्री पार्वतीका साथमा भगवान शिवजीले विवाह गर्नुभएको थियो। यस कारणले गर्दा यो दिनका दिनमा माता पार्वती र शिवजीको एनिभर्सरी पनि हो भनेर हामीले बधाईका साथमा भगवानलाई पूजन गर्यौँ भने दुवैको आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। हजुरको मनमा प्रश्न आउँदो हो कि कहिलेबाट भगवान शिवजीको यो महाशिवरात्रि पर्व आरम्भ भयो होला। शिवपुराणमा एउटा कथा छ, ब्रह्मा र विष्णुका बीचमा मनमुटाव भयो। त्यो मनमुटावलाई शान्त पार्नका लागि एउटा अग्निलिङ्ग अर्थात् आगोको मुस्लो जस्तो, जसको आदि पनि छैन अन्त्य पनि छैन, त्यस्तो ज्योतिर्लिङ्गको प्रकट भयो, त्यो अग्निलिङ्गको प्रकट भयो। त्यही दिन थियो फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि। त्यो अग्निलिङ्ग भनेको स्वयं शिवजी नै हुनुहुन्थ्यो। त्यही दिनलाई महाशिवरात्रि पर्व भनिएको हो।